8औं शताब्दीतिर अर्थात् 1200 वर्ष जति अगाडि पद्मसम्भव भारतबाट तिब्बततिर यात्रा गर्छन्। उनी बौद्ध धर्म अन्तर्गत वज्रयानका साधक सिद्ध पुरुष। तिब्बतमा उनले एशे सोग्याल नामक टिबेटनसँग बिहे पनि गर्छन्, जो उनकै शिष्य थिइन्। तिब्बतमा रहँदा उनी सबैका गुरुको रूपमा स्थापित हुँदै गए र उनले आफ्नो शिष्य पछि श्रीमती सोग्याललाई मृत्यु रहस्यको बारेमा बताउँछन् डिटेलमा। पुनः याद राख्नुहोस्, आफ्नो प्रिय श्रीमतीलाई मृत्युको रहस्यबारे डिटेलमा बताउँछन् प्रवचनको रूपमा र श्रीमतीले उनका कुरा अक्षरशः लेख्दै जान्छन्। अनि यो किताब तयार हुन्छ बार्डो ठोडलको नाउँबाट। र यो मृत्यु रहस्य भएको कारणले जो कोहीले यसलाई नबुझ्ने भन्ने अर्थमा, जो कोहीले यसलाई भ्यालु दिँदैन भन्ने अर्थमा यसलाई लुकाएर राख्छन्। यो पुस्तक, यो किताब 8औं शताब्दीतिर नै लुकाइएको र यसलाई कर्मा लिङ्पाले 14औं शताब्दीमा गएर फेला पार्छन्, भनेको मतलब 600 वर्ष पछाडि। अनि यो किताब जब 20औं शताब्दीतिर अङ्ग्रेज भाषामा अनुवादित हुन्छ, यसको नाम बनेर आउँछ the Tibetan book of the death. यो किताबले सारा संसारका मान्छेलाई जसले पढे नराम्ररी प्रभावित गरेको छ। यहाँसम्म कि मनोविज्ञानको क्षेत्रमा शिखर पुरुषको रूपमा चिनिने कार्ल गुस्टाफ युङ पनि राम्ररी या नराम्ररी प्रभावित भए यस पुस्तकबाट। के छ त हौ यस पुस्तकमा? लुकाउनै पर्ने 600-600 वर्षसम्म लुकिएर बसेको किताब, अनि अरूलाई होइन आफ्नै प्रेसीलाई मात्रै बताएको किताब, के होला त यसको रहस्य? यही सन्दर्भमा आज हामी चर्चा गर्नेछौँ। बार्डो ठोडलको सामान्य टिबेटन अर्थ हुन्छ ट्रान्जिसन, एउटा अवस्थाबाट अर्को अवस्थामा गुज्रिने जुन क्रम हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा, अर्को ठाउँमा पुगेको छैन र एक ठाउँ जहाँ थियो त्यहाँ छोडिसकेको हुन्छ, पुग्ने ठाउँमा पुगिसकेको हुँदैन। यो अवस्था, यो ट्रान्जिसन पिरियडलाई बार्डो भनिन्छ टिबेटन भाषा। अनि यो ट्रान्जिसन पिरियड मान्छे जीवनभर बाँचेर एक दिन त उसको शरीर मर्छ, मरिसकेपछि उनले फेरि अर्को जन्म लिन्छ, अर्को जन्म लिएको छैन, यो जन्म छोडिसकेको हुन्छ। यस बीचको अवस्थालाई बार्डो थोडल भनिन्छ। फेरि पनि याद राख्नुहोस्, यो ट्रान्जिसन पिरियड। अब यो ट्रान्जिसन पिरियड हाम्रो यता 45 दिन 13 दिन भन्ने बार्ने चलन छ मरिसकेपछि, तर यहाँ 49 दिनको बार्डो हुन्छ। 49 भनेको पनि 13 तिया 49, 13 13 13 39 भयो कि 13 तिया 39। अब यहाँ चाहिँ 49 दिनको कन्सेप्ट छ। यसलाई पनि 3 भागमा बाँडिएको छ। पहिलो बार्डो 13-14 दिनको हुन्छ, अर्को बार्डो सुरु हुन्छ त्यसपछि, अनि फेरि तेस्रो बार्डो सुरु हुन्छ। अब के हुन्छ त यो मर्दा मान्छेले शरीर छोडिसकेपछि 13 दिनसम्म त्यो आत्मालाई, त्यो चेतनालाई आफू मरेको भन्ने विश्वासै हुँदैन। यो पहिलो बार्डो, आफू मरेको कति पनि विश्वास हुँदैन। शरीरबाट आत्मा चेतना छुटिसकेको हुन्छ, तर शरीरलाई जलाएको हुँदैन, त्यही हुन्छ, गाडेको हुँदैन, त्यही हुन्छ। त्यसकारण त्यो चेतना, त्यो आत्मा शरीरबाट निस्किसक्दा पनि फेरि फेरि त्यही शरीरमा घुस्ने प्रयास बारम्बार गरिरहेको हुन्छ। शरीर नजलासम्म, शरीर नसिद्धिएसम्म उनको प्रयास रहन्छ बारम्बार छिर्ने। अनि शरीर त हिन्दूहरूले त एकै दिनमा जलाइदिन्छ, मुसलमानले गाडिदिन्छ, क्रिस्चियनले गाड्छन्, तर यहाँ यो मृतात्मा धर्मसँग बाँधिँदैन। तपाईँ हिन्दू हुन् कि क्रिस्चियन हुन् कि त्योसँग त मतलब भएन। अनि त्यो मृतात्मा त्यसपछि भड्किन थाल्छ। शरीर गाडिसक्दा शरीरको सेरोफेरोमा, यानि जहाँ गाडेको छ त्यही सेरोफेरोमा, अनि जुन कोठामा मरेको हुन्छ त्यो कोठाप्रतिको उनको मोह हुन्छ, आफ्नै कोठा। जुन घरमा मरेको हुन्छ त्यो घरप्रतिको मोह हुन्छ। जुन परिवार उनले हुर्काएका या ऊ हुर्किएको परिवार हुन्छ त्यो परिवारप्रति मोह हुन्छ। त्यसकारण 13 दिनसम्म यो मान्छे कहिले छतमा गएर बसिदिन्छ, कहिले त्यो घरको बाहिर रहेको रुखमा बसिदिन्छ, कहिले घरको एउटा कुनामा। यसरी 13 दिनसम्म उनले शरीर, आफ्नो शरीरको उनको मोह जुन छ त्यो बाँकी नै रहन्छ। अनि शरीर जलाइसकेपछि या गाडिसकेपछि त्यो घरको मोह बाँकी रहन्छ, परिवारको मोह बाँकी रहन्छ। उनलाई म मरेँ भन्ने विश्वास नै हुँदैन या विश्वासै गर्न सक्दैन उनले। त्यो पिरियड 13 दिन रहन्छ। त्यसकारण हिन्दू कन्सेप्टमा 13 दिनसम्म हामी चोखो नीति गरेर बसिरहेका हुन्छौँ, किनकि कन्सेप्ट के छ, 13 दिनसम्म हामी त्यहीँ छौँ, यानि मृतात्मा त्यहीँ छन्। त्यसकारण यो 13 दिन महत्त्वपूर्ण हुन्छ। अनि 13 दिनपछि बर्खी सर्खी चाहिँ बारेर बार्नेहरूले नुहाई धुवाई गरेर त्यहाँबाट बाहिर आउने गर्छन्। यो पहिलो बार्डो हो। टिबेटन बुद्धिज्मको अवधारणा अनुसार पनि 13 दिनसम्म मान्छे घरको सेरोफेरोमै रहन्छ। यो भ्रमको अवस्था। मरिसकेपछि हाम्रो मन भ्रमित हुन्छ, भएको कुरा छुटिसकेको छ, नयाँ कुरा आएको हुँदैन, यो अवस्थामा ऊ भ्रमित हुन्छ। अब अर्को 13-14 दिनपछि बार्डोको दोस्रो फेज सुरु हुन्छ। यो दोस्रो फेज सबभन्दा महत्त्वपूर्ण फेज हुन्छ। अब उसलाई रियलाइज हुन्छ 13-14 दिनमा, अब म साँच्चै मरिसकेँ, अब मेरो शरीर पनि जलाइसक्यो या गाडिसक्यो, अब म यहाँ रहनुको कुनै तुक छैन, यसको सेरोफेरोमा अगति भएर घुम्नुको कुनै तुक छैन भन्ने रियलाइज उसलाई हुन्छ 12, 13, 14 यस्तै दिनमा, खास गरी 13-14 दिनमा। अनि ऊ पास हुन्छ एउटा लाइटबाट। गजबको कुरा छ, किनकि यही कुरा नियर डेथ एक्सपिरियन्स भोगेका मान्छेहरू उनीहरूले पनि भन्ने गर्छन् लगभग त्यही कुरा कि लाइटबाट पास हुन्छ। अनि त्यो लाइटबाट पास भइसकेपछि अब यो सिस्टममा, यो बार्डो सिस्टममा गजबको कुरा के छ त भने टिबेटन बुद्धिज्ममा या तान्त्रिसिजममा, टिबेटन तान्त्रिक पद्धतिमा देवी देवताहरू अनेकन अनेक, हिन्दू धर्ममा जस्तै अनेकन देवी देवताहरू छन्। यी सबै देवी देवतालाई दुई भागमा बाँड्दा एक प्रकारका देवी देवताहरू बहुत शान्त मुद्रामा हुन्छन्, बहुत आनन्द मुद्रामा, शान्त मुद्रामा। चाहे मञ्जुश्रीलाई हेर्नुहोस्, चाहे तारालाई हेर्नुहोस्, चाहे सप्तलोचन तारालाई हेर्नुहोस्, यिनीहरू शान्त मूर्तिका, शान्त प्रकृतिका मूर्ति हुन्छन् देवी देवताहरू। अनि अर्को भैरव प्रकृतिका भयानक सम्बरहरू, हेर्कु सम्बर, यस्ता यस्ता देवताहरू जो हेर्दै भयानक हुन्छ, डरलाग्दो हुन्छ। हाम्रो हिन्दू धर्मतिर काली जस्तो, अब भैरवै पनि यता पनि छन्, यस्ता यस्ता भयानक मूर्तिहरू, यो अर्को थरीका देवताहरू। अब मरिसक्दा यो 13 दिनपछि सामना हुने, इन्काउन्टर हुने, यो दुई मध्ये एक खालको देवतासँग सामना हुन्छ मान्छे। बुझ्नुहोस्, दुई मध्ये एक खालको। कसैले त्यो शान्त मूर्तिका देवताहरू सामना गर्छन् र कसैले भयानक मूर्ति, कसैले मिक्स पनि गर्छन् अर्को 13 दिनमा। अब यहाँ के भनिएको छ भने त्यो भयानक मूर्तिका देवताहरूसँग सामना गर्दा यदि मन आत्तिएन भने तपाईको मृत्यु अब सुखद रहन्छ। होइन, त्यो भयानक मूर्तिका देवताहरूसँग सामना हुँदा यदि तपाईको मन आत्तियो भने अब मन दुखद हुन्छ। सुखद हुनुलाई स्वर्गीय भनिन्छ, दुखद हुनुलाई नारकीय भनिन्छ। यसरी त्यहाँ सामना भएका भयङ्कर मूर्तिबाट पीडित भइदियो भने अनि त्यो नर्कमा पोलेको, नर्कमा सियोले घोचेको आदि इत्यादि जुन चित्रण गरेको हो त्यही अनुभूति हुन थाल्छ। कार्ल गुस्टाफ जुङले, उनी त साइकोलोजिस्ट, उनले व्याख्या के गरेका छन् भने उनले यसको रहस्य खोलिदिए। त्यो जुन देवताहरू जो देवीहरू देख्छन्, शान्त मूर्ति वा भयानक मूर्ति, भयङ्कर मूर्ति, त्यस्तो देवता वास्तवमा हुँदैन। Point to be noted. त्यो मेरो मनको रिफ्लेक्सन हो। मान्छे मरिसकेपछि शरीर पो गयो, मन त बाँकी रहन्छ। उसले भयङ्कर चित्र देख्नु या शान्त चित्र देख्नु भनेको ऊ जिउँदाखेरि, जिउँदै छँदा मर्न अगाडि उनले कति पाप गरेको हुन्छ, कति कन्फ्युजनमा बाँचेको हुन्छ, कति धोका दिएको हुन्छ, कति धोका खाएको हुन्छ, कति अतृप्त वासनाहरू हुन्छ, कति अतृप्त चाहनाहरू हुन्छ, भने जस्तो भइरहेको हुँदैन, छोराले दुःख दिइरहेको छ, छोरीले दुःख दिइरहेको छ, जिन्दगी भने जस्तो होइन, लोग्ने ठिक छैन, स्वास्नी ठिक छैन, सबैले मलाई धोका दिन्छ, मैले पनि कतिलाई धोका दिएँ, कतिको मैले पैसा खाइदिएँ, कतिलाई मैले बलात्कार गरिदिएँ, कतिको मैले हत्या गरिदिएँ। यस्ता कुराहरू त हजारौँ हजार हजारौँ हजार घटनाहरू जीवनभरमा त हुन्छ मान्छेमा। यानि कतिपय घटनाहरू हाम्रो पोजिटिभ घटना हामी गरेका हुन्छौँ, घटेको हुन्छ हाम्रो जीवनमा, कतिपय नेगेटिभ घटना घटेको हुन्छ। हेर्नुहोस् है, यो जीवनभर घटेका नेगेटिभ घटना, पोजिटिभ घटना, नेगेटिभ कर्म, पोजिटिभ कर्म मरेपछि सिम्बोलिक रूपमा देवी र देवताको रूपमा प्रकट हुन्छ। यो कुराको एकदम नजिकको प्रमाण के हो भने सपना। यो मृत्युसम्म हामी त गएका छैनौँ अहिलेसम्म, हामी सबै बाँचिरहेका छौँ, प्रवचन गरिरहेका छौँ, प्रवचन सुनिरहनु भएको छ। कुरा फेरि उस पारीको कुरा गरिरहेका छौँ, जीवन पारीको कुरा। हामी जीवित छौँ। जीवित मान्छेले कसरी यो कुरालाई बुझ्ने त, कसरी यो कुरालाई विश्वास गर्ने त, कसरी यो कुरालाई पत्याउने त? किनभने यसको साइन्स पनि हुँदैन, साइन्सले त्यहाँसम्म रिसर्च गर्न सकेको छैन। अनि के हो त यसको प्रमाण भन्दा सपना यसको प्रमाण। यदि जिन्दगी तपाईँको साह्रै नमिठोसँग चलिरहेको छ, एकदम तपाईँलाई पीडा छ, दर्द छ, कन्फ्युजन छ भने सपनालाई हेर्नुहोस्। त्यो सपनामा सर्पले लखेटेको देख्छ, टोप्नाएको देख्छ, भूत आउँछ, प्रेत आउँछ, बाघले लखेटेको देख्छ, माथि जाँदा जाँदै झर्ने गर्छ, अँध्यारोमा बिलाउने गर्छ, कहिलेकाहीँ कसैले मलाई मारिदिन्छ, खाइदिन्छ, हिँड्दा हिँड्दा बाटो बिलाउँछ। आखिर सपना आँखा खोलेर हेर्ने चिज होइन, बन्द गरेर हेर्ने चिज हो। हेर्नुहोस्, आँखा छैन मेरो, आँखा नहुँदाखेरि मैले चित्र देखिरहेको छु। गजब छैन र कुरा? किनकि मैले दुनियाँ देख्नु, चित्र देख्नुलाई त आँखा चाहिन्छ, तर सपना त्यो चिज हो जहाँ आँखै चाहिँदैन, तर देखिरहेको छ चित्र। यही चमत्कार हो। जीवनमा त चमत्कार चारैतिर घटिरहेकै हुन्छ। मेरो आँखा बन्द छ तर मैले देखिरहेको छु। के हो यो? मर्दा पनि हुने त्यही हो। यहाँ बन्द आँखाले सपना देख्छ, मर्दाखेरि जलाएको आँखाले सपना देख्छ। आँखा त जलाइसकेको हुन्छ। त्यसकारण देख्नलाई आँखा चाहिँदैन हौ, मन भए पुग्छ। फेरि पनि बुझ्नुहोस्, देख्नलाई आँखा चाहिँदैन। अतः जसरी हामी जीवनमा साह्रै नेगेटिभ घटनाबाट गुज्रिरहँदा सपना पोजिटिभ आउँदै आउँदैन। यो दरिद्र मान्छेको जीवन छ नि, साह्रै म गरिब छु, म साह्रै पीडित छु, एउटा जागिर पाए हुन्थ्यो 8-10 हजारको या चाहिँ 20-25 हजारको भइदियो भने ठिकै त हुन्छ नि त जिन्दगी भनेर लागेको हुन्छ मान्छेलाई। त्यस्तो 20-25 हजारको जागिर खोजिरहेको मान्छे यदि कोही जिन्दगीमा त्यस्तो खोजिरहेको छ भने त्यो मान्छेले कहिल्यै पनि सपना देख्दा अरबौँ खरबौँ देख्दै देख्दैन। तपाईँले आफ्नो जीवनसँग हेर्नुहोस् त, हाम्रो हैसियतभन्दा हामी माथिको सपना देख्दै देख्दैन। यो गरिब मान्छेले अरबौँ खरबौँ देख्दैन, उसले कति 25,000 कमाइरहेको, बढीमा 50,000 कमाइरहेको, लाखै कमाइरहेको, त्यति पैसा देख्छ उसले सपनामा। पुरा कोठा पैसै पैसा पैसै पैसा, टालका टाल आफ्नो कोठामा भएको मरे नै देख्दैन। किनकि सपना भनेको तपाईँको साइकोलोजीको रिफ्लेक्सन हो, अनि सपनामा सबै कुरा सिम्बोलिक रूपमा चित्र बनेर आइदिन्छ। त्यसकारण मान्छेले सपना देख्नु भनेको पनि आफ्नो हैसियत अनुसार मात्रै देख्छ, हैसियतभन्दा ठुलो सपना देख्दै देख्दैन। अतः जसरी सपना सिम्बोलिक रूपमा आइरहेको हुन्छ, त्यस्तै मर्दाखेरि त्यो बार्डोको दोस्रो फेजबाट यात्रा गरिरहँदा त्यहाँ देखिरहेका हुन्छन् चित्र, सपना देखे जस्तै, या त बहुत शान्त मूर्तिहरू, शान्त ध्यानी ज्ञानीहरू देख्छौँ, उनीहरूसँग भेट्छौँ, उनीहरूको आशीर्वाद प्राप्त गर्छौँ, या त भयङ्कर मूर्तिहरू। अनि भयङ्कर मूर्ति पनि एउटा होइन, थरी थरीको भयङ्कर मूर्ति छ फेरि, एउटा होइन। अनि थरी थरीको भयङ्कर मूर्ति मैले किन देख्छु त मर्दा बार्डोको दोस्रो फेजमा भन्नाले यो मेरो जिन्दगीभर अनसल्भड प्रब्लम हो। अनसल्भ, मैले बलात्कार गरेर मरेको होला, तर मलाई त पोलिरहेको छ नि, मैले पाप गरेँ, पाप गरेँ, पाप गरेँ, मैले कसैको पैसा खाएर ठगेर मरेको होला, मलाई लागिरहेको छ मैले गलत गरेँ भन्ने। हामी सबै मान्छेले केही राम्रो गरेका हुन्छौँ, केही गलत गरेका हुन्छौँ। कसैले गल्ती धेरै गर्छ, कसैले गल्ती थोरै गर्छ, तर यो जम्मै कुरा अरूलाई थाहा हुँदैन, तर तपाईँलाई थाहा हुन्छ। यो बुद्धको पालामा एउटा घटना घट्छ। एकजना मान्छे आउँछ, चोर। भगवान् यसो दायाँ हेर्छ बायाँ हेर्छ, प्रभु हजुरसँग मात्रै कुरा गर्नुहुन्छ भन्छ, अरूलाई सुनाउनु हुँदैन। अनि कुरा के त बाबु भन्दा, प्रभु म चोर हुँ, बिस्तारै, तर प्रभु मैले अहिलेसम्म चोरी गरेको कसैलाई थाहा छैन, कसैलाई, मेरो स्वास्नीलाई पनि थाहा छैन, मेरो छोराछोरीलाई पनि थाहा छैन, तर म नामी चोर हुँ, ठुला ठुला चोरी गरेको छु मैले। भगवान् मेरो जिज्ञासा, मलाई पाप लाग्छ कि लाग्दैन? अनि भगवान् बुद्धले भन्नुभयो, बाबु तिमीले चोरी गरेको कसैलाई थाहा छैन, तर तिमीलाई थाहा छ कि छैन त्यो भन्नु मलाई। तिमीले चोरी गरेको अरूलाई थाहा छैन, लोग्नेलाई थाहा छैन, स्वास्नीलाई थाहा छैन, छोराछोरीलाई, तर तिमीलाई थाहा छ कि छैन? के भन्नुभयो, मलाई किन थाहा नहुन, मैले त चोरी गरेको हो। बाँचुन्जेल पनि पोल्छ यो कुराले तिमीलाई बाबु, किनकि दुनियाँको नजरमा त तिमी चोर होइनौ, तर तिम्रो नजरमा त चोर हो। दुनियाँ त तिम्रो कोठाभित्र छिर्दैन, दुनियाँ त जहाँ पनि हुँदैन, तर तिमी त जहाँ पनि हुन्छौ। बाथरुममा छिर्यो भने बाथरुममा पनि तिमी हुन्छौ, तर बाथरुमभित्र पनि म चोर हुँ भन्ने त तिमीलाई थाहा छ। यसले त पोल्छ तिमीलाई। अनि मरिसक्दा पनि तिम्रो मन त बाँकी रहन्छ, यसले त पोल्छ। त्यसकारण अरूले थाहा हुनु नहुनुसँग मतलब भएन। गल्ती कुरा, गलत कुरा आफूलाई थाहा भयो भने यो थाहाले तिमीलाई बाँचे पनि पोल्छ, मरे पनि पोल्छ। त्यसपछिबाट उसले चोरी गर्न छोड्थ्यो, कसैलाई थाहा नभए पनि। अनि यो कथाको सन्देश र सङ्केत पनि के हो भने हामीले जिन्दगीभर बदमासी गर्छौँ र राम्रो पनि गर्छौँ। अतृप्त कुराहरू हुन्छ, यो एउटा भइदिए हुन्छ, तर नभइकन मर्ने म, यही हुनुपर्ने तर भइदिएन जीवनमा, तर मर्ने म। अतृप्त आत्मा भन्छ नि, त्यो अतृप्त भएर मरिदिन्छन् मान्छेहरू। अनि त्यो अतृप्त त्यसले त पोलिरहेको हुन्छ उसलाई, पीडा दिइरहेको हुन्छ उसलाई। अनि बार्डोको दोस्रो चरणमा जाँदा अनि यही मान्छेले भयानक भयानक चित्रहरू देख्छ। त्यो चित्र देखेपछि अब उसको त सातो उठ्छ। त्यसपछि ऊ त्यतिकै दुखी भएर मरेको मान्छे हुन्छ। त्यसपछि उसको अनन्त जुन दुःख छ, त्यो अनन्त दुःखलाई, असीम दुःखलाई, त्यसलाई नर्क भन्छ। अब यसको उल्टो, अब जिन्दगीभर नराम्रो काम कम, राम्रो काम बढी गरेर कोही मर्छन्, पुण्य कर्म गरेर मर्छन्, साधना गरेर मर्छन्, होसपूर्वक मर्छन् भने, अहिले मैले यस साधनाको कुरा तेस्रो चरणमा ल्याउँछु। अहिले पुण्य कर्म गरेर मर्छन् भने पुण्य कर्म गर्ने मान्छेले पनि त्यो बार्डोको दोस्रो चरणमा जाँदा चित्र देख्छन्। अनि त्यहाँ उनले चाहिँ सुन्दर चित्र, शान्त चित्र, आनन्ददायी चित्र देख्छन्। त्यसलाई देखेर वाह वाह, आहा आहा आहा, त्यो आहा मोमेन्ट नै स्वर्ग हो क्या। त्यसकारण त्यो बार्डोको दोस्रो फेजमा अर्को 13-14 दिनदेखि अझै बढी पनि हुनसक्छ, ती दिन बहुत आनन्ददायी त्यो बेलाको कुरा। अब यहाँ तेस्रो कुरा पनि छ, एउटा पाप धेरै गरेर मर्ने मान्छे, अर्को पुण्य धेरै गरेर मर्ने मान्छे, यो दुईको बिचमा अर्को एक जमात मान्छे छ, बोधपूर्वक मर्ने मान्छे, होसपूर्वक मर्ने मान्छे। अब यो बोधपूर्वक होसपूर्वक मर्ने मान्छे त साधक हो। त्यसकारण त्यो बार्डोको दोस्रो चरणबाट गुज्रिरहँदा यदि मलाई बोध भयो, जस्तै मैले भयानक चित्र पनि देख्न सक्छु, किन भन्नाले जीवनमा पाप पनि गरेको हुन्छ, जीवनमा अतृप्त कुराहरू पनि छन्, ती सबै कारणले गर्दा त्यो सिम्बोलिक रूपमा खराब चित्रसँग म सामना गर्छु। त्यो सामना गर्दा पनि म साधक हुँ भने म डराउँदैन, त्यहाँ म बोधपूर्वक हेर्छु त्यसलाई, होसपूर्वक। अनि त्यो होसपूर्वक हेर्दाखेरि त्यो चित्र आफै फेरि शान्त मूर्तिमा चाहिँ परिणत हुन्छ, किनकि त्यो त साइकोलोजी नै हो त्यो। त्यसैले सबभन्दा ठुलो कुरा पुण्य होइन, पुण्यभन्दा पनि ठुलो कुरा साधना हो, बोध हो, अवेरनेस हो। किनकि त्यो बाँच्दा पनि चाहिने चिज त्यही हो, मर्दा पनि चाहिने चिज त्यही हो। यो बार्डोको दोस्रो फेजको कुरा भयो। अब बार्डोको तेस्रो फेज सुरु हुन्छ। त्यो तेस्रो फेजका अन्तिम दिनहरूमा अनि उनले जिन्दगीभर गरेका राम्रा कुरा, नराम्रा कुरा, यावत कुरा त्यसको लेखाजोखा त्यहाँ हुन थाल्छ। अनि त्यसैको आधारमा अब उसले अर्को जन्मको तयारी गर्छ। अब ऊ बहुत खुसी छ किनकि उनले पुण्यकर्म बढी गरेको छ भने या उसले होसपूर्वक मरेको छ भने अब उनले जन्म लिने ठाउँ भनेको त्यस्तै सुल्झिएको परिवारमा जन्म लिन्छ। होइन, ऊ पीडित भएर छटपटाएर ऊ नारकीय यातना भोगेको छ भने त्यस्तै फेरि कन्फ्युज परिवारमा, त्यस्तै दुखी परिवारमा उसको जन्म लिन्छ। यो छिनोफानो तेस्रो बार्डोको तेस्रो फेजमा हुन्छ। यो अवस्थालाई बार्डो भनियो। अब यो त डेथको कुरा भयो, त्यहाँ त हामी अहिले छैनौँ, त्यहाँबाट निस्केर यहाँ आइसक्यौँ। अब यसको इम्प्लिमेन्टेसन चाहिँ हेर्नुहोस्। अब जीवित मान्छेलाई यसको शिक्षा के त? यसबाट हामीले के सिक्न सक्छौँ भने जसरी बार्डोको दोस्रो फेजमा भयानक कुराहरू देख्छौँ अनि त्यसपछि मान्छे पीडित हुन्छ, या चाहिँ सुन्दर मूर्ति देख्छौँ, त्यस्तै हाम्रो जीवनमा पनि दुई चिज त भोग्ने हो हामीले। कहिलेकाहीँ बहुत भयानक मान्छेसँग भेट हुन्छ, भयानक परिस्थिति सामना गर्नुपर्ने हुन्छ, भयानक ठाउँमा पुग्नुपर्ने हुन्छ, र कहिलेकाहीँ त्यसको ठ्याक्कै उल्टो बहुत पिसफुल मान्छेसँग भेट हुन्छ, अर्थपूर्ण मान्छेसँग भेट हुन्छ, पिसफुल ठाउँमा पुग्छौँ, पिसफुल समय आउँछ। यी जीवनमा पनि हुने त्यही हो। जो मर्दा हुन्छ त्यो अहिले पनि त्यही भइरहेको हुन्छ। त्यसकारण जिउँदै हामीले सिक्न सक्ने कुरा के त, नेगेटिभ घटनाहरू जीवनमा सामना भयो, चाहे आफैभित्रबाट नेगेटिभ घटना, नेगेटिभ विचारहरू आइरह्यो अथवा नेगेटिभ घटनाहरूसँग हाम्रो सामना भयो भने हामीले त त्यसको प्रतिक्रिया गर्छौँ, के डराउँछौँ, के लोभिन्छौँ, के डाहा गर्छौँ, के ईर्ष्या गर्छौँ। यसरी कसले गर्छ त भन्नाले जसको जीवनमा होस भन्ने चिज हुँदैन, बोध भन्ने चिज हुँदैन, ती मान्छेले क्रियाको प्रतिक्रिया दिन्छन्। इङ्ग्लिसमा शब्द छ रेस्पोन्स र रियाक्ट। रियाक्ट भनेको क्रियाको प्रतिक्रिया। कसैले मलाई गाली गर्यो, रिस उठ्यो, मैले पनि गाली गरेँ। कसैले मलाई पिट्यो, मैले पनि पिट्ने। कसैले मलाई माया गर्यो, मैले पनि माया गर्ने। यो भनेको रियाक्ट हो, प्रतिक्रिया हो। यसको भ्यालु हुँदैन जीवनमा। हुनुपर्ने रेस्पोन्स। रेस्पोन्स भनेको के हो त भन्नाले कसैले मलाई चाहिँ गाली गर्यो, कसैले मेरो अपमान गर्यो भने मैले उसलाई अपमान गर्ने होइन कि म बोधपूर्वक यसले मलाई अपमान गर्यो, अब उसलाई मैले अपमान गरेर त मलाई फाइदा हुँदैन, मलाई फाइदा त उसलाई क्षमा गर्नुमा छ नि। कसैले मेरो बेइज्जती गर्यो, मैले उसको बेइज्जती पनि गर्न सक्छु, यो चाहिँ रियाक्सन भयो। उसको बेइज्जती गरेर त उसको र मेरो शत्रुता झन्झन बढ्दै जान्छ, राइट? मलाई फाइदा के हुन्छ त भन्नाले उसलाई पनि फाइदा, मलाई पनि फाइदा, मलाई बेइज्जत गर्ने मान्छेलाई मैले क्षमा दिएँ। त्यो कसले गर्न सक्छ? होसले मात्रै, बोधले मात्रै। त्यसलाई के भनिन्छ? Response. It is not reaction, it is response. Response भनेको होसपूर्वक त्यसलाई गरिन्छ, त्यो रेस्पोन्स हो। त्यसैको लागि साधना चाहिने हो, त्यसैको लागि ध्यान चाहिने हो। ध्यानी ज्ञानीले चाहिँ रियाक्ट गर्दैन। सामान्य मान्छेले रियाक्टै गर्छ, हे भन्यो भने के, I love you भन्यो भने I love you to भन्छ। अब यो I love you to भन्न मिल्ने मान्छे हो कि होइन भने सोच्दै सोच्दैन सामान्य मान्छेले। उसले रियाक्ट गरिहाल्छ। यो रियाक्ट गर्यो भने यो मान्छे मरिसकेपछि अब ऊ सिधै नर्क गयो बराबर हुन्छ। किन भन्नाले उसले त त्यही भयङ्कर चित्र देख्ने हो, अनि त्यो भयङ्कर चित्रमा ऊ सबभन्दा बढी पीडित हुन्छ, त्यसलाई नर्क भनियो। अनि त्यसपछि उसको जन्म त्यस्तै कचक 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 परिवारमा जन्म लिन्छ। अतः यो बाँच्दै अभ्यास गर्नुपर्ने कुरा के हो? Response, not react. Response भनेको मैले होसपूर्वक, अब कसैले मलाई जे व्यवहार गर्यो उसले राम्रो व्यवहार गरेको भए अझ राम्रो व्यवहार गर्नु स्वाभाविक भयो। नराम्रो व्यवहार गर्दाखेरि उसलाई जवाफ दिनु, उसँग उल्झिनुभन्दा चुपचाप बस्नु चाहिँ फाइदा हो नि। जस्तै मेरो बाउ चिच्याउनु भयो, मेरो दाइ चिच्याउनु भयो, आमा चिच्याउनु भयो, मलाई गाली गर्नु भयो, अब मैले पनि भट भनेर भन्दा त हाम्रो प्रेम त बर्बाद हुन्छ, उसँग त फाइदै लिन सक्दैन मैले। त्योभन्दा त म शान्त बस्नु फाइदा हो नि मलाई। जबसम्म तपाईँ अधिकारी हुँदैन, अब यो अफिसमा यो काम हुँदैन, हेर्नुहोस् है, यो अफिसियल्ली यो कुरा मिल्दैन, किनकि अफिसियल काममा त अधिकारीहरू हुन्छन्, उसलाई जिम्मा दिएको हुन्छ। अब त्यहाँ त उसले जसलाई चाहिँ पुरस्कार दिनुपर्ने दिनै पर्यो, दण्ड दिनुपर्नेलाई दिनै पर्यो, नत्र काम बन्दैन। त्यो अफिसियल कुरा बाहेक मैले सोसियल प्याटर्नमा यो कुरा बुझ्नु पर्यो। अब कानुनले त त्यसरी छोड्दैन, एकजना मान्छेले कसैको हत्या गरेको छ या बलात्कार गरेको छ भने यसलाई क्षमा भन्न त मिल्दैन कानुन रूपमा, उसलाई त जेलैमा राख्नुपर्ने हुन्छ। यो सांसारिक कुरा भयो। अब यो सांसारिक कुराको पाटोमा मैले काम गर्नु पर्यो भने पनि मैले होसपूर्वक यो मैले गरेको होइन, अब कसैलाई मैले जेल पठाउनु पर्यो भने म त अधिकारी हुँ, म त न्यायाधीश हुँ, मैले त जेल त पठाउनु पर्यो। तर जेल पठाउँदा पनि मलाई बोध के हुनु पर्यो भन्नाले न्युट्रल भएर चाहिँ उसलाई जेल पठाउनु पर्यो, दुश्मनी लिएर होइन, राइट। यो सांसारिक कुरा भयो। अब सोसियल कुरामा त्यस्तो हुँदैन। फेरि सोसियल कुरामा तपाईँले क्षमा दिने नै हो, बाउ रिसाए पनि, आमा रिसाए पनि, दाइ रिसाए पनि, भाइ रिसाए पनि, यसरी बोधपूर्वक तपाईँले रियाक्ट गर्नु एउटा पाटो रेस्पोन्सको। अनि अस्ति मैले एउटा प्रवचनमा एउटा शब्द प्रयोग गरेको थिएँ, न्युट्रल अब्जर्भेसन। न्युट्रल अब्जर्भेसन जस्तै मलाई चाहिँ सेक्सुअल फिलिङ जाग्यो अनुचित रूपमा। अब त्यो अनुचित रूपमा कहिले त्यो उचित हुन्छ, कहिले अनुचित हुन्छ, त्यो देशकाल परिस्थितिमा फरक हुने कुरा भयो। अब त्यसलाई मैले शब्द नदिइकन जस्ट वाच it comes, एउटा लेभलसम्म त्यो माथि जान्छ अनि त्यो आफै सेलाएर जान्छ। अब त्यसलाई चाहिँ न्युट्रल अब्जर्भेसन भनिन्छ। त्यस्तै मलाई ईर्ष्या जाग्यो कोही मान्छेप्रति, त्यस्तै मलाई रिस जाग्यो कोही मान्छेप्रति, के के जाग्छ जाग्छ मनमा। अब त्यो नेगेटिभ हो भने all I can do is observation. त्यसलाई हेर्ने, त्यो आउँछ, त्यो चढ्छ अनि त्यो जान्छ। त्यसलाई के भनिन्छ अरे? Neutral observation. मैले त्यसलाई न्युट्रल भएर हेर्ने, आउँछ, चढ्छ, जान्छ। यो अभ्यासले मलाई मेरा मनका विकारबाट मुक्ति दिन्छ। अनि रेस्पोन्सले मलाई अरूबाट झै झगडा झमेलामा पर्नबाट जोगाउँछ। अनि यसरी जिन्दगी शानसँग बाँचियो भने मरिसक्दा जुन बार्डोको दोस्रो फेजबाट हामी पनि गुज्रिन्छौँ, सबै गुज्रिन्छ। त्यो बेला इनकेस मेरा जीवनमा जानी नजानी भएका नेगेटिभ कुरोको परिणामस्वरूप त्यहाँ भयङ्कर राक्षस जस्ता मूर्तिहरूसँग भेट हुँदाखेरि पनि यो पनि मेरो साइकोलोजीको प्रतिबिम्ब हो भनेर मैले बुझ्ने हुन्छु। अनि त्यहाँ मैले प्रतिक्रिया दिन्न, किनकि यहाँ जिन्दगीभर मैले के अभ्यास गरेको हुन्छु? न्युट्रल अब्जर्भेसन। त्यसलाई पनि म न्युट्रल अब्जर्भेसन गर्छु, त्यो राक्षसहरूलाई, त्यो भैरवहरूलाई पनि न्युट्रल अब्जर्भेसन, त्यसको व्याख्या नगरिकन ओके यो मेरै मनको प्रोजेक्सन, त्यो व्याख्या नगर्न साथ त्यो सक्यो। त्यसपछि त्यो फेरि शीतल हुन्छ, शान्त मूर्तिमा परिणत हुन्छ। त्यसकारण जिन्दगी बाँच्ने तरिका यही हो, रेस्पोन्स, don't react, response हो सामाजिक रूपमा। अनि मानसिक रूपमा चाहिँ आएका पीडा, दर्द, उतार चढाव त्यो नेगेटिभ हो भने त्यसलाई न्युट्रल अब्जर्भेसन। यी दुई कुरालाई तपाईँले यो जन्ममा मर्न अगाडि चाहिँ अभ्यास गरिरहनु भयो भने यो जिन्दगी पनि तपाईँको सहज हुन्छ, शानदार हुन्छ र मर्दा पनि त्यो पीडाबाट गुज्रन पर्ने हुँदैन। Thank you.